आज हामीले दार्जिलिङको हाम्रो शाखासँग एउटा भेटघाट गऱ्यौँ, भागोपको शाखासँग। हाम्रो एउटा मिटिङ रह्यो अनि मिटिङमा विभिन्न मुद्दाहरूको विषयमा हाम्रो आन्तरिक एउटा मिटिङ भयो, जसमा भागोपलाई अझै सशक्त गर्ने, भागोपको आउँदो समयहरूको गतिविधि, यस विषयमा धेरै चर्चा भयो। र विशेष यसपालि इन्टरनेसनल विमेन्स डेको उपलक्ष्यमा भागोप दार्जिलिङ शाखाका महिला भागोपले, भारतीय गोर्खा महिला परिसङ्घले एउटा कार्यक्रम अर्गनाइज गरेको छ।
भारतीय गोर्खा महिला परिसंघले।
मिसनरिज अफ च्यारिटीमा अर्फन्स अनि डिसेबल्ड अनि हेल्पलेस वुमेनहरूसँग एउटा कार्यक्रम राखेको छ 9 मार्चमा 2019मा। अनि यस कार्यक्रममा उहाँहरूले त्यस ठाउँमा गएर त्यहाँका अनाथहरू अनि त्यहाँका अपाङ्गहरू अनि अरू हेल्पलेस वुमेनहरूसँग एउटा भेटघाट गर्ने, उहाँसँग एउटा कार्यक्रम गर्ने, त्यहाँ खाना अनि लुगाफाटा इत्यादिको वितरण गर्ने, अनि साथै त्यहाँ केही स्पिचहरू पनि राख्ने, जसमा नारी सशक्तिकरणको विषयमा अनि समाजमा नारीहरूको रोलको विषयमा उहाँहरूले केही वक्तव्यहरू पनि राख्ने यस्तो कार्यक्रम राख्नुभएको छ।
अपाङ्गहरू।
र आउँदो समय पनि हामीले भागोपले यसै प्रकारले समाजलाई, समग्र समाजलाई लिएर, समाजको विभिन्न तब्काहरूलाई लिएर, समाजको सबै तब्काहरूलाई समावेश गर्दै कार्यक्रमहरू गर्ने निर्णय लिएको छन् र आउँदो समयमा आफ्नो भिजिबिलिटीलाई अझै बढाउने, उपस्थितिलाई अझै बढाउने यस विषयमा निर्णय लिएका छन्। साथै हिजो मात्र यहाँका सांसद आलुवालियाजीको स्टेटमेन्टको विषयमा त्यहाँ चर्चा भयो। हाम्रो स्थानीय साथीहरूले यस विषयमा चर्चा उठाए र आलुवालियाजीको स्टेटमेन्टको बारेमा हामीलाई अवगत गराए र उनले यहाँ कतिजनाले भूमिपुत्रको कुरा गर्नेहरू चाहिँ आफै चाहिँ नेपालको हुन् भन्ने उनको जो वक्तव्य छ, यस विषय हामीलाई अवगत गराए। र हामीले यस विषयमा चर्चा गरे पश्चात हामी मान्छौँ कि यो उनको स्टेटमेन्ट एकदमै दुर्भाग्यपूर्ण हो, आपत्तिजनक हो र यसलाई हामी सम्पूर्ण रीतिले खण्डन गर्छौँ। अनि यस ठाउँको एउटा सांसद हुनुको नाताले गर्दा कमसेकम उहाँलाई चाहिँ यस प्रकारको मिसकन्सेप्सन नहुनुपर्ने यस्तो हामीले आशा गरेका थियौँ। उनले अरू धेरैको कार्य नगरे तापनि कमसेकम यस विषयमा उनको मानसिकतामा कुनै प्रकारको वहम नहुनुपर्ने, कुनै प्रकारको गलत धारणा नहुनुपर्ने भन्ने हामीले आशा गरेका थियौँ। तर उनले यस्तो स्टेटमेन्ट दिनु चाहिँ एकदमै आपत्तिजनक हो। यसको हामी पूर्ण रीतिले खण्डन गर्छौँ, यसलाई हामी पूर्ण रीतिले विरोध गर्छौँ। अनि आलुवालिया साहबले आफ्नो यो स्टेटमेन्टलाई अनकन्डिसनली क्षमा याचना गर्नुपर्ने अनि यो स्टेटमेन्टलाई उहाँले फिर्ता लिनुपर्ने हामी माग गर्छौँ। हामीले आशा गरेका थियौँ कि भारतभरिमा जुन प्रकारले गोर्खाहरूको भारतीयतामाथि जो क्राइसिस घरिघरि आउँछन्, धेरैको नासमझको कारणले, मिसकन्सेप्सनको कारणले, हामीलाई लाग्थ्यो यो पछिल्लो केही सालहरूमा हामीले यसलाई धेरै क्लियर गर्न सकेका छौँ आन्दोलनको मार्फत र विभिन्न आन्दोलनका आयामहरूको मार्फत। तर यहीँका सांसदले आएर यस्तो कुरा गर्नु चाहिँ हाम्रो यो ठुलो जो अभियान छ भारतीय गोर्खाहरूको पहिचानमा परेको मिसकन्सेप्सनलाई हटाउने, यसमा उहाँको स्टेटमेन्टले धेरै धक्का पुर्याएको छ। अनि सबभन्दा अचम्म कुरो, उनी शासक दलको पनि हुनुहुन्छ र यसले भारत सरकारको पनि हामीप्रतिको यस्तो धारणा हो कि भन्ने हाम्रो मनमा एउटा आशंका उत्पन्न गरेको छ। र हामी चाहन्छौँ कि एउटा मन्त्री हुनुको कारणले, सांसद मात्रै होइन तर मन्त्री हुनुको कारणले उहाँको वक्तव्यको विषयमा सरकारले पनि या त आफैलाई डिस्टेन्स गरोस् या सरकारले उनलाई एउटा माफीनामा दिनु लगाओस्। यो हामी सरकारबाट मिनिमम हामी आशा गर्छौँ। साथै हामीलाई यो पनि लाग्छ कि आलुवालिया साहबको सायद पोलिटिकल रेलेभेन्स पनि सकियो होला, उनको कुनै मुद्दा नहुनुको कारणले उनले यस प्रकारको स्टेटमेन्ट उहाँले दिनुभएको। उनले आफ्नै पछिल्लो 5 सालको आफ्नो फेलियरलाई लुकाउनुको लागि उनको एज एमपी एकदमै असफल हामी ठान्छौँ यो उनको टेन्योर रहेको छ। र यो सबै असफलतालाई लुकाउनुको लागि, डिस्ट्र्याक्ट गर्नुको लागि, त्यहाँबाट ध्यान बटाउनुको लागि उहाँले यसो स्टेटमेन्ट दिनुभएको जस्तो पनि हुनसक्छ। र यसैले आजको दिनमा हामी फेरि उहाँलाई याद दिलाउन चाहन्छौँ कि उहाँले यस प्रकारको स्टेटमेन्ट दिनुभन्दा बरु आफ्नो एमपीको रोल उहाँले दार्जिलिङमा पुरा गरेको भए अझै राम्रो हुने थियो।
तर हामी उनलाई सम्पूर्ण रीतिले यस कुरोको खण्डन गर्छौँ, यस कुरोको विरोध गर्छौँ र हामी उहाँबाट अनकन्डिसनल एपोलोजी र आफ्नो स्टेटमेन्ट विड्र गर्ने हामी डिमान्ड गर्दछौँ।
यही दुइटै त।
हजुर, धन्यवाद।
राम्रो। 9 तारिक हुन्छ होइन?
9 तारिक कभर गरिदिनु होला है त्यो पनि।
गरिदिन्छु।
हजुर।
9 तारिक। त्यो के भन्छ, निर्मला च्यारिटी नै के भन्छ?
निर्मलाको, सिस्टर निर्मलाको missionaries of charity.
Thank you. तपाईँहरू लिनुहुँदैन?
भर्खर खाना खायो।
खाना खानु।